Listen up.
हामी आइसकेका छौँ यो नेपालको
हिउँ परेको भए त
छैन। पकाउने यो आमाले यसरी पकाउनु भयो। खाने चाहिँ हामी यहाँ छौँ। दाल क्यामेरा छ कि अरविन्द सर यता हुनुहुन्छ। के छ त? ठिक छ नि?
एकदम।
मस्तै।
गाडी आउनेछौँ कोरोलाको लागि।
मस्त मस्त।
हामीसँग हेर्नुहोस् तिनवटा गाडी तयारी अवस्थामा छ। अब हामी यही गाडी चढेर लाग्नेछौँ कोरोला बोर्डर।
हामी अब जाँदैछौँ कोरोला बोर्डर लोमन्थाङबाट। एउटा गाडीमा हामी लगभग 5-7 जना मान्छेहरू छौँ।
यता पनि देखाउनु पर्यो।
सरहरूलाई पनि यसो देखाउनु।
लाइभ हो भने भनिहाल्नुहोस् है।
हजुर, लाइभ होइन, भिडियो ब्लग बनाउँदैछु मैले। ल, सरहरूलाई विशेष धन्यवाद छ।
उहाँ चाहिँ सूर्य सर।
हजुर।
उहाँ चाहिँ महेन्द्र सर।
महेन्द्र सर।
उहाँ चाहिँ
म निकिता म्याडम।
निकिता दिदी।
म्याडम। अनि अगाडि सर?
म नारायण गैरी हजुर।
अनि हाम्रो गुरुजी?
अनिल गुरुङ।
अनिल गुरुङ। अनिल गुरुङ।
उहाँ चाहिँ यहाँको स्थानीय बासिन्दा।
ए, यहीँको हो? ए।
आएको आइ गरेपछि स्थानीय बासिन्दा भयो।
त्यही त।
अनि अहिले यता देखिएको गुम्बा।
झन्डै जोइन झन्डै जोइन भएको।
हो। ल, यसलाई यस्तो गरेर एकचोटि।
अरू बनाएर देख्दैछौँ।
ल।
बाबुले आउँछ।
हेर्नुहोस्
ल, मुनुलाई।
यस्तो बबाल छ, बबाल।
मुनुलाई बाई भन। बाबुले हेर्छ, हिमाल हेर्छ।
कसैको लागेन, कसैको हेरेन।
बिचरा ग्लास लिएर चोरी।
अनिलले नि चोरी चोरी भिडियो बनाइरहेको।
यता यता। यता त अगाडि खिच्नु। यो बबाल भ्यू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी आइसकेका छौँ लोमान्थाङबाट यो कोरोला बोर्डर हाइटमा आइसकेका छौँ। यस्तो हामी आइसकेका छौँ यो नेपालको बोर्डर नजिकै। कस्तो लागिरहेछ त यो हाइटमा?
रमाइलो लागिरहेछ।
यो हिउँ खेलाउँदा कस्तो भयो? फर्स्ट टाइम, जिन्दगीको फर्स्ट अनुभव।
फुल एडभेन्चर।
बवाल भइरहेको छ। यो भ्यू तपाईँ देख्न सक्नुहुन्छ। Oh my God, oh my God, oh my God. ल, फालो फालो फालो। हामी यहाँ व्यापार भइरहेछ यहाँ चाइना बोर्डरमा चाहिँ यो टेन्टहरू। हामी छौँ यहाँ अध्यागमन कार्यालय हाम्रो अफिसमा। यो बिल्डिङ हो यो, यसरी यो बिल्डिङ बनाएको छ। हामी दुईजना चाहिँ यहाँ अफिसमा आइसकेका छौँ। यो अफिस देखेर अब कसरी चाहिँ यहाँ काम गर्ने भन्ने विषय चाहिँ बृहत् छलफलको विषय हुनुपर्ने देखियो। तर जे होस् अफिस चाहिँ आइयो, ठिकै छ। यो भ्यू चाहिँ तपाईँलाई हामी यसरी घुमाएर देखाउँछौँ। उतापट्टिको चाइनाको इमिग्रेसन छ, यो हिसाबको चाहिँ यहाँ टेन्ट टाँगेर व्यापार भइरहेको छ।
हामी हाम्रो पछाडि
पछाडि हाम्रो अफिस चाहिँ यो अवस्थामा छ। ल, अब हामी चाहिँ 10 गजा क्षेत्रमा गएर त्यहाँ चाहिँ 24 नम्बर पिलरमा हामीले फोटो लिनेछौँ। हस्, यहाँ हामीहरू छौँ यहाँ चाइना बोर्डरमा। पानी, चिया, हल्का सामानहरू किन्दैछौँ, चाहिने सामानहरू। हामीहरूलाई चाहिँ स्टाफ भनेर हल्का सस्तोमा दिन्छु भन्दै हुनुहुन्छ यहाँ साउनीले। यहाँ अरविन्द सर चाहिँ सामान चाहिँ सिलेक्सन गर्दै हुनुहुन्छ के लाने भनेर। यस्तो छ यहाँ परिसर। यहाँ चाहिँ यो कपडा बुन्नु भएको?
हजुर।
ए, कसरी बुन्ने हो त कपडा?
कपडा अब यसरी बुन्ने।
देखाउनु त ल।
आज म व्रत छ कि यसमा पास्नुहुन्न नै पनि यसरी ट्याक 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 टिक टिक टुक टुक भन्छ।
ए हो ल।
हजुर। कहाँदेखि आउनुभयो रे सरहरू?
हामी त पोखरा काठमाडौँ हो घर चाहिँ।
पोखरा कुन ठाउँ?
पोखरा हाम्रो रामबजारमा।
ए।
म चाहिँ काठमाडौँमै काम गर्थेँ एयरपोर्टमा। अनि अहिले चाहिँ यो अध्ययनमा चाहिँ के छ भनेर चाहिँ हेर्न आएको, हामीलाई यता पठाएको थियो र। अनि
काठमाडौँको एयरपोर्टमा काम गर्नुहुन्छ? म जाने हो कि एयरपोर्ट कहाँनिर छ र?
एयरपोर्ट? ल याकमा चढेर ए धरिँदैछ। ओके, एकदम गजब फिल भइरहेछ, गजब छ गजब।
कस्तो फिल गरिराख्नु भएको छ याकमा चढेर?
चाइना, नेपाल, चाइना। म अहिले चाइनामा छु, अब म चाहिँ नेपालमा आउँछु। यो चाहिँ नेपाल हो। ओके,
पछि अनि साइड आयो अनि बस्यो अनि गयो पनि।
ए हामी चाहिँ अहिले लोमान्थाङबाट कोराला बोर्डरबाट फर्किसकेका छौँ।
कोरोला।
पुरो हिउँ परेको थियो, अलिअलि सपिङ गरियो अनि त्यस पछाडि हामी चाहिँ फर्किसकेको अवस्था छ। यहाँनिर हाम्रो यहाँ सर हुनुहुन्छ, यता हाम्रो ड्राइभर दाइ गुरु हुनुहुन्छ। ल हामी यसरी छौँ, सबै सपिङ गरेर आइसकेको अवस्था छ।
कहाँ हो भनेर सोध्नु
ल है, हेलो हेलो हेलो, ल ओके।